भर्खरै जीवन निर्वाहमुखी कृषि प्रणालीबाट व्यावसायिक कृषि प्रणालीतर्फ रूपान्तरणको क्रममा रहेको नेपालको वर्तमान अवस्थामा धेरैजसो कृषिमा संलग्न कृषकहरू अशिक्षित, अनपढ र उन्नत प्रविधिप्रति अनभिज्ञता रहेको यस्तो अवस्थामा स्थानीय जात, स्थानीय प्रविधि र परम्परागत खेती प्रविधिको निरन्तरताका कारण कृषिजन्य उत्पादन र उत्पादकत्वमा निकै कम छ। बालीनालीमा रोग तथा किराहरूको आक्रमण व्यक्त देखिन्छ। माटोमा बिरुवाहरूका खाद्य तत्त्वहरू निम्न भई असन्तुलित पूर्ति वा खाद्य तत्त्व पूर्ति नै नपुगेकोले खाद्य तत्त्वको कमीबाट हुने रोगहरू तथा समस्याहरूको कारण प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उत्पादनमा ठुलै ह्रास आइरहेको छ। यस्तो अवस्थामा तपाईहरू किसान आफैले बोट बिरुवाको रोगको सही निदान, उपचार र रोकथामका उपायहरू अवलम्बन गरी बालीनालीको संरक्षण गर्ने, रोग तथा यसबाट हुन सक्ने क्षतिप्रति सचेत भई रोकथामका उपायहरू अपनाई कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न तपाईहरूलाई हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। दर्शक महानुभावहरू, आज हामी धान बालीको मुख्य रोग, रोगको पहिचान र रोगको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। त्योभन्दा पहिले हामी रोग भनेको के हो, बालीमा रोग लाग्नुका मुख्य कारणहरू के के हुन् भन्ने विषयमा छोटो कुराकानी गरौँ। कृषक महानुभावहरू, बिरुवाको रोग भन्नाले कुनै पनि आक्रमणकारी जीवाणुको कारणले गर्दा बिरुवाको शारीरिक प्रक्रियामा गडबडी वा गतिविधिमा रोकावट भई बिरुवाको सामान्य अवस्थाबाट असामान्य अवस्थामा परिवर्तन हुनलाई बुझ्न सकिन्छ। बोट बिरुवाको स्वाभाविक शारीरिक प्रक्रियामा बाधा उत्पन्न भई हुने अप्रत्याशित परिवर्तनबाट बिरुवा रोगी भएको थाहा हुन्छ। यो अवस्थामा बिरुवाले सबै वा कुनै प्रक्रिया सञ्चालन गर्न सक्दैन र फलस्वरूप रोगले अझ बढी जटिल अवस्था सिर्जना गर्न सक्छ। कृषक महानुभावहरू, बाली नालीमा लाग्ने रोगहरूले बाली नालीमा विभिन्न अभावहरू तथा अवरोधको कारण कमजोरी हुनुको साथै उत्पादनमा ह्रास हुन्छ। यसको साथै उत्पादनको गुणस्तर घटाउनुको साथै उत्पादन लागत पनि बढाउँछ। रोगले वनस्पतिलाई सामान्य असर पार्नेदेखि मार्नेसम्मको क्षति पुर्याउन सक्छ। कृषक महानुभावहरू, बोट बिरुवामा रोगको उत्पन्न गर्ने कारक जीवको प्रवेश भएमा यसरी प्रवेश गर्ने सूक्ष्म जीवाणु र बिरुवामा रहेको प्रतिरक्षक प्रणाली डिफेन्स सिस्टम बीच क्रिया प्रतिक्रिया हुन थाल्छ। यदि क्रिया प्रतिक्रियाको क्रममा रोगले कारक तत्त्व नष्ट भएमा वा हराएमा बिरुवालाई रोग लाग्दैन, तर यदि बिरुवाको प्रतिरक्षक प्रणालीले सहन, थेक्न वा रोक्न नसकेमा रोग लाग्दछ र बिरुवाले विभिन्न किसिमका लक्षणहरू देखाउन थाल्छ। यी लक्षणहरूको आधारमा रोगको पहिचान गरी उपचार र रोकथामका उपायहरू अपनाउनुपर्छ। त्यसैको आधारमा रोग चिन्ने र आक्रमणकारी जीव पत्ता लगाएर रोकथामका उपायहरू अपनाउनु पर्दछ। कहिलेकाहीँ यही रोग हो भनेर पत्ता लगाउन बिरुवाले देखाएका लक्षणहरू मात्र पर्याप्त हुँदैनन्। यस्तो अवस्थामा रोग निदानका लागि प्रयोगशाला जाँच लगायत विभिन्न रोग निदानका अन्य विधिहरूलाई पनि अपनाउनु पर्दछ। बालीनाली उत्पादनमा रोगबाट हुने क्षति वा नोक्सानी प्रत्यक्ष भन्दा बढी अप्रत्यक्ष रूपमा हुने गर्दछ। बालीनाली ओइलाउने, मर्ने आदि प्रत्यक्ष देखिने लक्षण भएकोले यस्तो अवस्थामा कृषकहरू बढी सचेत र सावधानी हुने गरेको पाइन्छ। तर नफल्ने, नफुल्ने, वृद्धि कम हुने, उत्पादन कम हुने, उत्पादन पोटिलो नहुने, कम उम्रने आदि विषयमा तुलनात्मक रूपमा कृषकहरू कम सचेत भएको पाइन्छ। कृषक महानुभावहरू, बालीमा मुख्यतया दुई कारणले रोग लाग्ने गर्दछ, जैविक कारण र अजैविक कारण। विभिन्न किसिमका जीवित वस्तुहरू जस्तै जीवाणु, विषाणु, ढुसी, प्रोटोजोआ, जुक्का वा अन्य विभिन्न किराहरूको कारणले लागेका रोगहरू जैविक रोग हुन्। जैविक कारणबाट लाग्ने प्रायःजस्तो रोगहरू सरुवा प्रकृतिका हुन्छन् भने रोग लगाउने कारकहरूमा कुनै पनि सजीव प्राणी वा वनस्पतिको भूमिका नभई अन्य प्राकृतिक अजैविक कारणहरूले लाग्ने रोगहरू अजैविक अथवा निर्जीव कारक तत्त्वहरू हुन्। यसमा खास गरी खाद्य तत्त्व, पानी, तापक्रम, आर्द्रता, वर्षा वा माटोको चिस्यान कम वा बढी, क्षारीयपन र अम्लीयपन आदि पर्दछन्। अजैविक कारणबाट लाग्ने रोगहरू सबै नसर्ने खालका हुन्छन्। कृषक महानुभावहरू, अहिले हामीले रोग भनेको के हो, बालीमा रोग लाग्नुका कारणहरू के के हुन् भन्ने विषयमा कुराकानी गर्यौँ। सही रोग पहिचान कसरी गर्ने र बाली रोग व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। जुन भिडियो हेर्न नछुटाउनको निम्ति हाम्रो च्यानल एग्रोभिभलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिची नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। नमस्कार, म कृषि प्राविधिक सुदीप राई।
हाम्रो यस एग्रोभ्यू च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृषक महानुभावहरू, आज हामीले धानको रोगको विषयमा छलफल गरिरहेका छौँ। धान बालीमा विभिन्न प्रकारका रोगहरू देखा पर्दछन्, जसमध्ये मुख्य रोगहरूको लक्षण, रोगको स्रोत, फैलिने वातावरण र यसको व्यवस्थापनको विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। कृषक महानुभावहरू, आउनुहोस् अब धान बालीका मुख्य रोगहरूलाई क्रमशः छलफल गर्दै जाउँ। नम्बर 1 मा मरुवा। मरुवा धान बालीको एक प्रमुख ढुसीजन्य रोग हो। हेल्मिन्थोस्पोरियम ओराइजी नामक जीवाणुको कारणले लाग्ने यो रोगको अङ्ग्रेजी नाम ब्लास्ट हो। कृषक महानुभावहरू, लक्षणको आधारमा मात्र यो रोग पहिचान गर्न सकिने भएकोले पातमा ससाना अण्डाकार थोप्लाहरू, जसको छेउतिर लम्चाइलो र थोप्लाको अन्तिम भागतिर खुम्चिएको, थोप्लाको बीचमा खरानी वा सेतो रङको बिन्दु र बाला मुनतिरको डाँठमा खैरो रङ भएको दाग देखिएमा यो मरुवा रोग हो भनी बुझ्नुपर्दछ। पानीको अभावले वा सुक्खा ठाउँमा बढी लाग्ने यो रोग नर्सरी बेड, बाला लाग्नु अगाडि, बाला लगाइसकेपछि अर्थात् जीवनचक्रको कुनै पनि स्टेजमा लाग्न सक्छ। यो रोग लाग्न कुनै पनि निश्चित समय नभएकोले गर्दा यो रोग धान बालीको लागि अत्यन्तै खतरनाक रोग मानिन्छ। ओसिलो र न्यानो हावापानी यो रोगको विकासको लागि उत्तम वातावरण हो। घाँटी मरुवा, पात मरुवा र डाँठ मरुवा गरी तीन प्रकारको यो रोग रोगी बिउ, सङ्क्रमित पानी, परालका ठुट्टा तथा वैकल्पिक आश्रयदाता झारपातहरू यस रोगका स्रोतहरू हुन्। ओसिलो र न्यानो हावापानी यो रोग विकासको लागि उत्तम वातावरण हो। पातमा शीतका थोपाहरू रहिरहने र नाइट्रोजनयुक्त मलको बढी प्रयोगले बिरुवाहरू कलिला र हरिया हुने हुँदा यस्तो परिस्थितिमा ढुसी सजिलै फैलिने गर्छ र रोग महामारीको रूपमा फैलिन्छ। मरुवा रोगको व्यवस्थापन। रोग अवरोधक जातहरू जस्तै राधा 12, राधा 4, हर्दिनाथ 1, खुमल 11 आदि जातहरू लगाउने। रोगमुक्त खेतको मात्र बिउ प्रयोग गर्ने। रोग लागेका बिरुवाको पराल ठुट्टाठुट्टी जलाइदिने, जसले गर्दा जीवाणुका स्रोतहरू कम गर्न सकिन्छ। बेडमा बिउ राख्नुभन्दा पहिले कार्बेन्डाजिम 2 ग्राम प्रति केजी बिउको दरले बिउको उपचार गर्ने। यो रोग धुले बेडमा धेरै देखा पर्ने भएकोले हिले बेड राख्दा उपयुक्त हुन्छ। यदि बेडमा यो रोग लागेमा हिनोसान 1 ml प्रति लिटर पानीको दरले मिसाई बेडमा राम्ररी छर्ने। जैविक मल अथवा रासायनिक मल नाइट्रोजन, पोटास र फस्फोरस सन्तुलित मात्रामा प्रयोग गर्ने। बोट गाँजाइरहेको बेला ट्राइसाइक्लाजोल 2 ग्राम प्रति लिटर पानीको दरले अथवा हिनोसान 1.5 मिलिलिटर प्रति लिटर पानीको दरले 10 देखि 12 दिनको फरकमा दुई पटक राम्ररी छर्नुपर्छ। हेक्जाक्लोनोजोल 5% EC वा कासुजामाइसिन 3% SL विषादी 2 ग्राम प्रति लिटर पानीमा घोली 15 दिनको फरकमा 2 देखि 3 पटक छर्ने। धानको बालाको ठिक मुनि अथवा घाँटी मरुवा व्यवस्थापनको लागि बाला निस्कने बेलामा एक पटक वा बाला निस्किसकेपछि एक पटक माथि उल्लेखित छरेर मरुवा रोगको व्यवस्थापन गर्न सकिन्छ। नम्बर 2, डडुवा। ज्यान्थोनोमस क्याम्पेस्टेरिस नामक जीवाणुबाट लाग्ने यो रोगको अङ्ग्रेजी नाम ब्याक्टेरियल लिफ ब्लाइट हो। यो रोगको लक्षणहरूमा पातको किनारबाट पानीले भिजेको जस्तो लामो नागबेली धर्साहरू वा दागहरू देखा पर्दछ र दाग बढ्दै गएपछि किनारमा पहेँलो वा हल्का खैरो अर्थात् ती भागहरू पराले रङहरूमा परिणत हुन्छ। यो रोगले गर्दा कलिलो वा पुरै बोट ओइलाएर मर्न पनि सक्छ। यस्तो अवस्थालाई क्रेसुकी भनिन्छ। डढुवा रोगको व्यवस्थापन। रोगमुक्त खेतबाट मात्र बिउ सङ्कलन गर्ने। रोग निरोधक जातहरू जस्तै सावित्री, वर्षा 2, खजुरा 2, राधा 7, राधा 12, हर्दिनाथ 1, चैते 4 आदि जातहरू लगाउने। बिउ छर्नु अगाडि सेरेसन विषादीले बिउ उपचार गर्ने। हिले बेडमा यो रोग धेरै लाग्ने भएकोले धुले बेडमा उमार्ने। सिँचाइको पानी रोग लागेको खेतबाट रोग नलागेको ठाउँमा जान नदिने। रोग लागेको पराल अथवा ठुट्टाहरूलाई जलाइदिने। डडुवा रोग लागेमा नाइट्रोजनयुक्त मलको बढी प्रयोग नगर्ने, पोटास मलको प्रयोगमा जोड दिने। रोग लागिसकेको छ भने घरेलु उपाय 50 ग्राम गाईको ताजा गोबरलाई 1 लिटर पानीमा मिसाई छर्कनु पर्दछ। रोगको प्रकोप धेरै भइसकेको छ भने एग्रिमाइसिन 2 ग्राम 3 लिटर पानीमा मिसाई छर्कनु पर्दछ। नम्बर 3, पातको फेद डडुवा।
यो ढुसीजन्य रोग हो। अङ्ग्रेजीमा यसलाई ब्याक्टेरियल सिड ब्लाइट भनिन्छ। यो रोग बढी पानी जम्ने ठाउँहरूमा देखा पर्दछ र रोपाई बाक्लो भएको ठाउँमा पनि देखा पर्दछ। प्राय सबै जातहरूमा बढी पानी जमेमा अथवा रोपाई बाक्लो भएमा यो रोग देखा पर्दछ। सुरुमा पातको फेदमा अन्डा आकार खैरा थोप्लाहरू देखा पर्दछ। यी थोप्लाहरू बढ्दै गएर काला गिर्खाहरू जस्तो देखा पर्दछ। पछिल्लो अवस्थामा यो रोग बोटको माथिल्लो भागमा समेत पुगी सुकेर डढेको जस्तो देखिन्छ। पातको फेद डढुवा रोगको व्यवस्थापन। खेतलाई राम्रोसँग सरसफाइ गर्ने, बाकुलो धान नरोप्ने, 20 × 20 सेन्टिमिटरको दूरीमा धान रोप्ने, झारपातको उचित नियन्त्रण गर्ने, नाइट्रोजनयुक्त मलको मात्रा बढी प्रयोग नगरी फस्फोरस र पोटास मलको पनि सन्तुलित मात्रामा प्रयोग गर्ने, हिनोसान 1.5 मिलिलिटर वा सितमार 2 मिलिलिटर प्रति लिटर पानीको दरमा मिसाई छर्कनु पर्दछ। नम्बर 4, खैरो थोप्ले रोग। अङ्ग्रेजीमा ब्राउन लिफ स्पोटको नामले चिनिने खैरो थोप्ले रोगको लक्षणहरू पातमा, धानको दानामा र अन्य हरियो भागमा खैरो थोप्लाहरू देखिन्छन्। सुरुमा थोप्लाहरू अन्डाकार हुन्छन् र थोप्लाको केन्द्र भागमा फुस्रो खरानी रङ र चारैतिर हल्का पहेँलो किनाराले घेरिएको हुन्छ। धेरै सापेक्षित आर्द्रता 86 देखि 100% र तापक्रम 16 देखि 36 डिग्री सेल्सियसको बीचमा भएका ठाउँहरूमा यो रोग सजिलैसँग विकसित हुन सक्छ। 8 देखि 24 घण्टासम्म निरन्तर पानीले पात भिजेको छ भने यो रोगले आक्रमण गर्न सक्छ। यो रोग एउटा बोटबाट अर्को बोटमा हावा तथा पानीको माध्यमबाट फैलिन्छ। कृषक महानुभावहरू, ढुसीको जीवाणु बिउमा 4 वर्षसम्म बाँच्न सक्छ। खेतमा यो रोगको स्रोतको रूपमा सङ्क्रमित बिउ, नाभो धान, सङ्क्रमित धानका ठुट्टा र झारपातहरू पर्दछन्। खैरा थोप्ले रोगको व्यवस्थापन। रोग अवरोधक जातको प्रयोग गर्ने, मलजल नपुगेको जग्गामा यसको प्रकोप धेरै हुने भएकोले गर्दा सन्तुलित मात्रामा र उपयुक्त समयमा मलको प्रयोग गर्ने। यो रोग बिउबाट समेत सर्ने भएकोले सस्ते धान खेतीको बिउ प्रयोग गर्ने। तातो पानी वा रोगनाशक विषादी सेरेसन वा बेबिस्टिन 3 ग्राम प्रति किलोग्राम बिउको दरले उपचार गर्ने र मेन्कोजेब विषादी 3 ग्राम प्रति लिटर पानीको दरले मिसाई 15 दिनको फरकमा 3 पटक छर्नु पर्दछ। नम्बर 5, फेद कुहिने रोग। कृषक महानुभावहरू, यो रोगलाई अङ्ग्रेजीमा रुट रट भनिन्छ। यो रोग लागेका धानको बेर्ना वा बोट अन्य स्वस्थ बेर्नाको तुलनामा होचो र पहेँलो हुन्छ। रोगी बोटको तल्लो आँखाबाट जरा निस्कन्छ र अन्त्यमा फेद कुहेर मर्छ। फेद कुहुने रोगको व्यवस्थापन। रोगी बोट भएको खेतबाट धानको बिउ सङ्कलन नगर्ने, रोगग्रस्त बोटहरू उखेलेर नष्ट गर्ने, बेबिस्टिन वा डेरोसाल कार्बेन्डाजिम 2 देखि 3 ग्राम प्रति किलोग्राम बिउका दरले बिउ उपचार गरी ब्याड राख्ने। खेतमा यो रोग देखा परेमा बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई स्प्रे गर्ने। नम्बर 6, खैरा रोग। कृषक महानुभावहरू, यो रोग खाद्य तत्त्वको कमीको कारण देखा पर्दछ। विशेष गरी जिङ्क तत्त्वको कमी भएमा यो रोग देखा पर्दछ। रोगी बिरुवाको फेदतिरको पातहरू पहेँलिँदै जान्छ। पातमा खैरा थोप्लाहरू पनि देखिन्छ र थोप्लाहरू बढेर पुरै पात खैरो वा रातो देखिन्छ। कृषक महानुभावहरू, त्यसपछि बोटमा गाँस थपिने र बढ्ने क्रम रोकिन्छ। यो रोग पहिलो स्टेजमा नै देखा पर्दछ, अर्थात् धान रोपेको 35 देखि 40 दिनभित्रमा यो रोग देखा परिसक्छ। खैरा रोगको व्यवस्थापन। कृषक महानुभावहरू, यस रोगलाई व्यवस्थापन गर्नको निम्ति धान र उखुको घुम्ती बाली लगाउनु पर्दछ। नाइट्रोजन र फस्फोरस सिफारिसभन्दा बढी प्रयोग नगर्ने। लक्षण देखा परिसकेपछि 20 ग्राम जिङ्क सल्फेट र 12 ग्राम चुन 50 लिटर पानीमा मिसाई प्रतिरोपणीका दरले 10 दिनको फरकमा 2 पटक छर्किने अथवा चेलामिन जिङ्क मिक्सचर 2 ग्राम प्रति लिटर पानीमा मिसाई छर्किने र लक्षण देखिएका केही दिनसम्म खेतमा पानी सुकाइदिनु पर्दछ। नम्बर 7, कालो पोके। दर्शक महानुभावहरू, यो एक ढुसीजन्य रोग हो। यो रोग लागेको धानको बालामा ढुसीको जीवाणुको पोका बन्दछ। यो पोका बाहिरबाट हरियो र भित्र पहेँलो वा सुन्तला रङको हुन्छ। पछि गएर दानाको बाहिरी भाग पहेँलो वा कालो रङको ढुसीले ढाक्छ र उक्त दाना खानका निम्ति अयोग्य हुन्छ। कालो पोके रोगको व्यवस्थापन। दर्शकवृन्द, सबैभन्दा पहिले त हामीले सस्तै बिउको छनौट गर्ने, ब्याडमा बिउ राख्नुभन्दा अगाडि बिउको उपचार गर्ने, धानको बालामा आक्रमण भएका काला पोकेहरू पोलिथिन ब्यागमा जम्मा गरी जलाइदिने, अत्याधिक मात्रामा नाइट्रोजनयुक्त मलको प्रयोग नगर्ने, धानको बाला निस्किनु अघि 3 ग्राम बेबिस्टिन प्रति लिटर पानीको दरमा मिसाई स्प्रे गरिदिने र रोग लागिसकेपछि ट्राइसाइक्लोजोल 75% WP 2 ग्राम प्रति लिटर पानीमा मिसाई स्प्रे गरिदिनुपर्छ। दर्शक महानुभावहरू, आज हामीले धानको रोगको विषयमा छलफल गर्यौँ। कृषि तथा पशु सम्बन्धी सम्पूर्ण जानकारीहरू हामी लिएर आउनेछौँ, जुन हेर्न नछुटाउनको निम्ति हाम्रो च्यानल एग्रो भ्यूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा खिची नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।